यो महाकाली नदी हो। यहाँ पुल नभएको कारणले मान्छेहरूलाई वारिपारि गर्न धेरै कठिन छ। त्यस कारणले अहिले हर्कराज राई पुल बनाउन आउनु भएको छ।
के अरे दार्चुलाको एउटा तुइन जुन देखियो त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि यता तलतिर देख्नुहुन्छ, यता तलतिर हो, यो तल चाहिँ यस्तो खालको छ। यो चाहिँ अब महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ पुल महाकाली नदी गरेको भन्ने छ। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देखाउँ, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्गिङ हुँदै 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 होइन, अनि यो झुलुङ झुलुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पर्यो, इन्डिया पर्यो होइन।
Four lane.
अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नु छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हो।